गुड मर्निङ साथीहरू, आज चाहिँ म फेरि भिडियो यताबाट सुरु गर्दैछु है साथीहरू। यहाँतिर बोडी चाहिँ मेरो टेरेसमा छैन अहिले साथीहरू, अहिले त एकदम मसिनो मसिनो मात्रै छ। यस्तोहरू सब बादरले तोडेर ओरेर राम्रो राम्रो ठुल्ठुलो चाहिँ छैन है साथीहरू, जे सानो सानै छ है। अनि अहिले चाहिँ भने मौसम यहाँ खुल्यो, यतिकै बादलहरू देखिरहेको छ। अनि यतापट्टि चाहिँ खुल्न बाँकी नै छ। यहाँ चाहिँ यति चाहिँ खुलेको छ है साथीहरू। अनि उता दार्जिलिङतिरबाट फेरि कालो भएर आइरहेको छ। अनि यहाँतिर यस्तो छ चराचुरुङ्गीहरू उड्दै गरेको। म चाहिँ अब टेरेसमा साग टिप्न आएको छु है साथीहरू। यहाँ धुङधुङे साग पनि कति राम्रो भइरहेको छ है। यो पनि टिप्नु पर्ने, टिपेको छुइनँ मैले। अनि अस्ति नै टिपेको चाहिँ यति ठुल्ठुलो भइसक्यो अहिले। यो चाहिँ अस्ति नै टिपेको हो। अनि अब यहाँ चाहिँ भने फुलको नि कोपिलाहरू आइसक्यो है। अहिले हालेको अपडेट चाहिँ यो मेरो निम्बु यत्रो यत्रो भयो। अनि यहाँ चाहिँ छ है साथीहरू सागी, तल धनियाँ छ, पानीले कति पछारेर है साग यहाँ छ। अनि यहाँ धनियाँ छ है, यी धनियाँ यो चाहिँ मैले यही बार लगाएको कि। अनि बोराहरू मैले बेसी नै लगाइपठाएछु साइडमा। यो बार चाहिँ क्यारेटमा, यस्तो क्यारेटमा बोरा लाउनुपर्छ नि त। अनि यी धनियाँहरू चाहिँ यतिको हुँदैछ साथीहरू। अनि यहाँ चाहिँ पानीले पछारेर यस्तो भइरहेको रहेछ। हेर्नु सागहरू, लट्टे साग मैले लगाएको चाहिँ होइन है साथीहरू, यो आफै उम्रेको। यहाँ चाहिँ चराले हगिदिएको रहेछ, यसलाई हटाउनुपर्छ। चराले हगेको रहेछ है। हेर्नु साग, लट्टे साग है साथीहरू, यहाँतिर छ। यहाँ चाहिँ एउटा सोप साग पनि उम्रेको रहेछ है। हल्दी अहिले चाहिँ फुल यत्रो भएछ है। हल्दीको फुल चाहिँ फुल फुल्दैछ। यहाँ एक बोट साग थियो, त्यो चाहिँ अब यत्रो यत्रो भएछ। अनि यहाँतिर पनि छ है धनियाँ त बेसी पानी भएर भुइँमा ढलेछ क्या साग। अनि अब मैले खोर्सानी लगाएको, खोर्सानी चाहिँ फुल्दै रहेछ। अनि यहाँ पनि यस्तो छ खोर्सानी। अब चाहिँ मैले गमला लिएर आएको छु। अब चाहिँ म सागहरू टिप्छु है त साथीहरू। सागहरू टिपेको म देखाउने छु है त हजुरहरूलाई। म चाहिँ डाइरेक्ट उखालिदिने हो क्या, यिनीहरूलाई नराख्ने हो, यसरी डाइरेक्टै उखालिदिने हो। धनियाँ पनि उखली यसरी उखाल्ने हो क्या। यसलाई उखालेर चाहिँ अब धनियाँहरू ठिक हुन्छ। अहिले अस्ति अङ्कलकोबाट फेरि ड्रागन फ्रुट ल्याएको छु। ड्रागन फ्रुटलाई चाहिँ म लाउनु पऱ्यो साथीहरू यसमा। अब यो धनियाँ हटिहाल्छ। अनि त्यहाँबाट ड्रागन फ्रुट रोप्नु पर्यो भन्दैछु है। भन्न चाहिँ खै खै हौ कति डह्रो रहेछ। ए सागको बिरुवा पनि उफ्ल्यो। अहिले चाहिँ अलिक उग्रेको छ भनेर चाहिँ मौका छोपेको खोइ। यसरी मैले उखाल्दैछु है त। अनि अब झाडु लाउँछु टेरेसमा, माटो माटो हुन्छ भुइँमा फेरि। उताको पानी परेदेखि साफ गरेको छैन यहाँ। ओहो ढुकुर आएर कराउनु थाल्यो। सानो पनि टिपेको क्या यहाँ छ है। यो साग चाहिँ उखाल्नु पर्यो जरैदेखि नै भनेको हो। धनियाँ पनि उफ्ल्यो, ए धनियाँ पनि उफ्ल्यो, उखालिसकेँ। साग चाहिँ कति ठुल्ठुलो भएको छ है, हेर्नुहोस्। चाहिँ उखाल्दैछु है। यो डन्ठा पनि खान हुन्छ नि, यसो गर्नु पर्यो। ए साग उखाल्दै अर्ग्यानिक छ तरकारी है साथीहरू। यसको चाहिँ यस्तो फेद भएको रहेछ। किन्नु हो भने कति पर्छ, यता आफ्नैमा लाएर ताजा खाना पाइरहेको छ। जति बेला आफूलाई इच्छा लाग्यो त्यति बेला खाना पाइन्छ साथीहरू। ए ला यो त टुट्यो, भाँचियो यहाँबाट। मैले चाहिँ बोराहरू जम्मा गरेर रोपेको छु साथीहरू। यो बार फेरि फेरेको। मुनि चाहिँ क्यारेट यस्तो यहाँ चाहिँ, अनि यहाँ कति मलहरू लाएर चाहिँ लाएको छु मैले। माटो हेर्नुहोस्, माटो पानी गरेर गरेर पनि यस्तो छ माटोहरू सबै मलिलो छ। धनियाँलाई नि सेप अब ठिक भयो, धनियाँ पनि। यो चाहिँ किरा लागेको रहेछ। अनि यहाँ पनि छ अझै, यस्तो गर्नु पर्यो। यस्तो साग उखाल्दैछ है। यता पनि छ। त्यहाँ त साग पनि उख्ल्यो। ए साग पनि हुने हो कि नहुने खालको रहेछ। यहाँ छ चाहिँ उखाल्नु पर्ने बाँकी। मेरो मोबाइल राख्ने स्ट्यान्ड चाहिएको छ कि मलाई अब, तब सजिलो हुन्छ। ए साथीहरू साग अब म चाहिँ ड्रागन फ्रुट यहाँ लाउनु पर्यो सोच्दैछु क्या। यहाँ यस्तो यस्तोमा ड्रागन फ्रुट रोपिदिन्छु साइड साइडमा। यहाँबाट अनि फेरि यता ग्रिल के अरे यता रड छ, यस्तो रडमा लाएर चाहिँ चढाउँछु भन्ने सोच आएर चाहिँ लिएर आएको छु मैले बिरुवाहरू। अब एकछिनमा म साग रोप्ने छु अनि त्यो पनि रोप्ने छु है त। ए हाम्रोमा धनियाँ, यो चाहिँ खोर्सानीको मैले टुप्पा टुटाइदिएको। ए यो राम्रो हुन्थ्यो होला नि, खोइ के भयो क्या खोर्सानी पनि यस्तो भइदियो मेरो त। यो अहिले त पातहरू त आउँदैछ आउन त यसरी। यो चाहिँ कालो खोर्सानी है, यो चाहिँ कालो हुन्छ खोर्सानी। अनि यो चाहिँ यो बोटै यस्तो हुन्छ क्या यो खोर्सानीको चाहिँ। यहाँ यस्तो छ, यता पनि साग टिप्नु छ। मैले चाहिँ अहिले यति टिपिसकेँ साग। यो बाहिरको आवाज आउँछ, इग्नोर गर्नु होला साथीहरू। यहाँ मार्बल काट्दै भएर हो, यसरी टिप्दैछु साथीहरू साग। ए झार पनि गोडेर राखेको रहेछ मैले त। झार पनि कत्रो, धनियाँ पनि उक्ल्यो धनियाँ। यो त झार पनि पुरा छ, झारलाई चाहिँ यसरी राख्नुपर्छ। वाउ, यस्तो हेर्नुहोस् धनियाँ कति मजाले भएको रहेछ है। एकछिनलाई यो साथीहरू यो आवाज कम हुने तक राख्छु है म। आज काम गरिरहेको छ। हेर्नुहोस् है साथीहरू, के अरे धनियाँ कति मजाले भएर आएको रहेछ हेर्नुहोस् है। अब यहाँ एउटा छ मेरो यतापट्टि साग उखाल्नु, टमाटर पनि हुँदो रहेछ है। अनि यता सोपहरू चाहिँ म निकाल्दिनँ अब अहिलेको लागि चाहिँ, यो सबै निकाल्नु पर्यो। यतापट्टि पनि छ रोप्न ल्याएको साग, यहाँ पनि छ है। यो सागहरू सबै निकालिदिनु पर्यो लट्टे जति चाहिँ। हेर्नुहोस् साग एउटा बोट छ, अस्ति नै रोपेको उता उतापट्टि छ नि, छ्यार भइराखेको छ, त्यो सब हटाउँछु। यता पनि छ धनियाँ साथीहरू। क्यारेटमा यसरी धनियाँ लगाएको थिएँ आफूलाई खानालाई। हेर्नुहोस् है, यो चाहिँ दुङदुङे देखाउँछु म हजुरहरूलाई। दुङदुङे है यस्तो हुन्छ साथीहरू, यसरी रोप्नुपर्छ, कस्तो मजाको छ हेर्नुहोस् है। छिपिएको होइन, कलिलो कलिलो छ क्या, हेर्नुहोस् त है। यतापट्टि देखाउँछु म, कति कलिलो कलिलो छ दुङदुङे। यो चाहिँ टिमुरको बोट हो, त्यो चाहिँ टिमुरको बोट साथीहरू यस्तो। अनि यता चाहिँ यो चाहिँ फुल भइगयो, यता नि फुलको चिचिला चिचिला लागेको छ। यो के घाँस आएको रहेछ। अनि मैले बिउ चाहिँ यसमा ल्याएको छु, ड्रागन फ्रुटको बिउ चाहिँ यसमा ल्याएको छु।
यो चाहिँ ड्रागन फ्रुट छ है साथीहरू। अनि सेतो अनि पिङ्कवाला छ मसँग। म हजुरहरूलाई यो खोलेर देखाउँछु साथीहरू। अनि साग चाहिँ मैले यति टिपेँ है, अझै पनि टिप्न बाँकी छ, अहिले म देखाउँछु है त। अहिले चाहिँ साथीहरू मैले यो साग चाहिँ टिपिसकेँ है। यो लट्टे साग चाहिँ मैले टिपिसकेँ। अनि यो एउटा देखेको यो के अरे, के हो यसको नाम त, सोप है। सोप पनि मैले उखालिदिएँ साथीहरू। अनि अब अङ्कलकोबाट ल्याएको बिरुवा रोप्ने बिरुवा त्यस्तो भएछ, पहेँलो पहेँलो भइसकेछ है। अब यसलाई रोप्नु पर्ने, अलिअलि उब्रेको छ, पानी परेर रहेको छ, अब रोप्नु पर्ने साथीहरू। साग चाहिँ यति भयो। अब म हेर्दै गर्नुहोला, म देखाउने छु। ड्रागन फ्रुट चाहिँ मैले यति ल्याएको छ, बोराभित्रै छ है। अब म बोराबाट अहिले निकाल्छु अनि रोप्छु है त साथीहरू। ल अब अहिलेको लागि चाहिँ यति नै साथीहरू, हेर्दै गर्नुहोला। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला अनि लाइक सेयर पनि गर्नुहोला साथीहरू। अहिलेको लागि चाहिँ यति नै, हस् त, बाई बाई साथीहरू।